नमस्कार, मधेसवाणी युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ प्रदेश नम्बर 2 का मुख्य न्यायाधिवक्ता दीपेन्द्र झा। सर्वप्रथम उहाँले कार्यक्रममा स्वागत गर्छु। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
हजुर, जसरी कि अहिले खास गरी प्रदेश नम्बर 2 ले सङ्घीय सरकार विरुद्ध विभिन्न किसिमका जुन मुद्दाहरू दायर गरेको छ, खास गरी ती सब के के मुद्दाहरू छन् तपाईँहरूले जुन गर्नुभएको?
यो छवटा मुद्दा हामीले गरेको, आधा दर्जन भनौँ न, आधा दर्जन मुद्दा हामीले सङ्घ सरकारमाथि गरेका छौँ। पहिलो चाहिँ यो सागरनाथ वन सङ्घ सरकारको मन्त्री परिषदले त्यसलाई चाहिँ प्राधिकरण बनाएर लिने भनेको थियो, त्यो विरुद्ध हामी गयौँ र त्यसमा हामीले सफलता पाएका छौँ। दुईचोटि त्यसमा अन्तरिम आदेश, एकचोटि अन्तर्कालीन भयो र अर्कोचोटि त्यसलाई निरन्तरता दिने अन्तरिम आदेश भयो। त्यसपछि सामान्य प्रशासन मन्त्रीले कर्मचारी चाहिँ जथाभावी चलाइदिने ट्रेन्ड देखिएको थियो, त्यसलाई रोक्नको लागि हामी गयौँ। त्यस पश्चात तपाईँको हामीले उसको प्रहरी समायोजन ढिलो भइरहेछ भनेर पनि गएका छौँ। त्यस्तै चाहिँ फौजदारी दायित्वका विषयहरू प्रदेशलाई दिनुपर्छ भनेर पनि हामी गएका छौँ। त्यस्तै अस्ति भर्खर चाहिँ भौतिक पूर्वाधार मन्त्रालयको सिँचाइ कार्यालयहरू पनि प्रदेश सरकारबाट फेरि सङ्घमा फिर्ता लिने निर्णय गरेको थियो, त्यसको विरुद्ध गएका छौँ। भन्दाखेरि छवटा हामीले गरेका छौँ।
हजुर, तर ती मुद्दाहरूमा कस्ता किसिमका सुनवाई भइरहेछ त?
दुईटामा त अन्तरिममा, त्यही त वनमा, सागरनाथ वनमा अन्तरिम आदेश भयो, त्यो भनेको हाम्रो प्रारम्भिक सफलता नै हो, होइन। अन्य मुद्दाहरूको यो तपाईँको संसद विघटन भएको कारणले पालो आउन सकिरहेको छैन। अहिले पनि म काठमाडौँ त्यही कारणले आएको हो। शुक्रबार पनि थियो, भएन, आज पनि थियो, आज पनि मुद्दा स्थगित भयो। मुद्दाहरू स्थगित भइराखेका छन्।
हजुर, जसरी कि खास गरी प्रदेश नम्बर 2 सरकारले मात्रै सङ्घीय सरकार विरुद्ध विभिन्न किसिमका जस्तो कि मन्त्रीहरूबाट विभिन्न किसिमका गुनासोहरू आउँछन् अथवा मुद्दाहरू, जसरी तपाईँहरूले अब आधा दर्जन मुद्दा नै हाल्नु भएको छ, प्रदेश 2 सरकारले मात्रै किन त्यस्तो कदम चाल्छ?
यसो छ, प्रदेश 2 सरकार संघीयताप्रति जागरुक छ। आफ्नो स्वायत्तता, प्रादेशिक अधिकार उल्लङ्घन हुँदाखेरि त्यसलाई चाहिँ टोलरेट गर्ने, त्यसलाई चाहिँ स्वीकार गर्ने अवस्था छैन। संघीयता पनि त्यहीँबाट एउटा मधेस आन्दोलनको उपलब्धि त्यहीँबाट भएकोले संघीयताप्रति बढी लगाव छ, बढी आकर्षण छ। त्यसकारणले पनि प्रादेशिक अधिकार र संघीयताको उल्लङ्घन हुँदाखेरि हामी अदालत आउने गरेका छौँ। अब अर्को पोलिटिकल डाइनामिक्सको कुरा पनि होला। छवटा प्रदेशमा एउटै पार्टीको सङ्घ र प्रदेशको हुँदाखेरि केही इच्छा विपरीत भएका काममा पनि उहाँहरूलाई आउन अप्ठ्यारो भएको होला। तर प्रदेश 2 मा राजनीतिक अवस्था पनि फरक छ। ती सम्पूर्ण विषयहरूले गर्दाखेरि हामी धेरै आउँछौँ।
हजुर, तर अन्य प्रदेशहरूको पनि असन्तुष्टिहरू छन्, ती अन्य प्रदेशहरूले पनि असन्तुष्टि छैन भन्ने कुरा छैन। सबै प्रदेशहरूको गुनासै गुनासाहरू छन्। ती प्रदेशहरूले खास गरी एकैचोटि त्यत्रो सङ्घीय सरकारका विरुद्धमा अदालतमै अहिलेसम्म गइसकेको अवस्था छैन। तपाईँहरू त्यत्रो क्रान्तिकारिता किन देखाएको?
यस्तो छ, असन्तुष्टि छ उहाँहरूको पनि, तर त्यो असन्तुष्टि चाहिँ
मेसेन्जर कल आउनु थाल्छ नि यस्तोमा।
होइन, संविधान र कानुनको उल्लङ्घन हुँदाखेरि, प्रदेशलाई भएको अधिकारको उल्लङ्घन हुँदाखेरि त्यो विषयमा हामी आएको हो। अरू प्रदेशको पनि इच्छा होला, तर उहाँहरू चाहिँ भन्छ नि त्यो हिम्मत, त्यो साहस आफ्नै नेतृत्व विरुद्ध जान उहाँहरूलाई अप्ठ्यारो भएको हुनुपर्छ। त्यसकारण उहाँहरू आउन नसक्नु भएको हो। तर हाम्रो यो क्रान्तिकारिता होइन, हामीले जेन्युन इस्यु चाहिँ उठाएको हो,
हजुर, भनेपछि खास गरी अन्य प्रदेशहरू आफ्नै पार्टीको अब सङ्घमा सरकार भएकोले तिनीहरू त्यसको विरुद्ध जान नसकेको हो।
त्यही देखिन्छ।
हजुर, तर जसरी कि अब जुन मुद्दाहरू परेका छन् अहिलेसम्म तिनीहरूमा छिनोफानो हुने कतिको छ अहिलेसम्म?
समय त लाग्छ, मुद्दा भनेको लामो प्रक्रिया हो, अदालती प्रक्रिया भनेको तपाईँको धेरै समय लिन्छ। तर प्रारम्भिक चरणमा हाम्रो सफलता चाहिँ भएको छ, अन्तरिम आदेश भएको हुनाले त्यस कारणले त्यसलाई सफलता नै मान्नुपर्छ, तर समय त लिन्छ।
हजुर, अनि प्रदेश 2 मा खास गरी ऐन कानुनहरूको निर्माणको अवस्था के छ, कतिसम्म अरू प्रदेशभन्दा?
41वटा बनेको छ, होइन।
हजुर
प्रहरी प्रशासन लगायत हिजो मात्रै निजामतीको फाइनल भएको छ, त्यो प्रमाणीकरणको लागि जान्छ भनेको एडिटिङ सेडिटिङ सबै सम्पन्न भयो। त्यो लगायत गर्दाखेरि 41वटा चाहिँ सम्पन्न भइसकेको अवस्था छ। बाँकी चाहिँ हाउसमा विचाराधीन छ।
हजुर, अहिले पाइपलाइनमा रहेका अवस्थाहरू?
16वटा, 15-16वटा होला।
हजुर, प्रदेश नम्बर 2 ले खास गरी अहिलेसम्म आफ्नो प्राथमिकता काम जुन पहिला सबभन्दा पहिला आफ्नो नाम राख्नुपर्ने, त्यसपछि स्थायी राजधानी राख्नुपर्ने, ती कुराहरू गर्न सकेको छैन। बाँकी सबै प्रदेशको प्रदेश नम्बर 1 बाहेक सबैको नामाकरण भइसकेको छ, सबै प्रदेशको राजधानी तोकिसकेको अवस्था छ, तर अहिलेसम्म प्रदेश नम्बर 2 ले नाम न राजधानी।
तोक्न सकेको छैन।
हुनलाई यो पोलिटिकल क्वेसन हो, पोलिटिकल लिडरसिपले त्यसको रेस्पोन्स गर्नुपर्छ। तैपनि मलाई जानकारी भएको विषयमा तपाईँलाई राख्छु। हो, तपाईँले भनेको ठिक हो, कोसिस पनि भएको हो। एकचोटि नाम र राजधानीमा भोटिङ
यो सरकारले यही कार्यकालमा आफ्नो ल्याउन सक्ने अवस्था छ कि अब अर्को सरकार?
होइन, मैले अब यो त सरकारको पदाधिकारीले भन्छ, तर मलाई लागेको पोलिटिकल 2/3 पुग्ने अवस्था भयो भने त ल्याइहाल्छ नि।
हजुर हजुर, तर सहमतिको लागि प्रयास पनि गरिएको देखिएको छैन।
सहमतिको लागि त छलफल वार्ता संवाद त निरन्तर भइराखेको छ,
हजुर, अब जसरी सङ्घीय संसद विघटनको मुद्दामा जाउँ, जसरी कि अब अहिले यो खास गरी अदालतमा पनि अहिले छ मुद्दा, यो संसद विघटनको पराक्रम प्रदेश 2मा कतिको परेछ त?
अहिलेसम्म त अनुभूति भएको छैन।
प्रदेश 2मा कुनै असर छैन। तर यसमा जसरी अब कार्यक्रमहरू हुन्छ प्रदेश, खास गरी जुन राजनीतिक दलहरूले कार्यक्रमहरू गरिरहेको हुन्छ विरुद्धमा, त्यसमा प्रदेशका मन्त्रीहरू जानुपर्ने कारण के छ? तपाईँ आफ्नो कार्यक्रम काम गर्दा भइहाल्यो।
राजनीतिक कार्यक्रम हो, मन्त्री भनेको राजनीतिक पदकै मान्छे आउँछ, संसदीय दलबाट निर्वाचित भएर मन्त्री आउँछ, त्यस कारणले त्यो राजनीतिक कार्यक्रममा जानु स्वाभाविक हो।
प्रदेश 2मा यसले कुनै किसिमको अहिलेसम्म उथलपुथल अवस्था छैन।
छैन, त्यस्तो केही प्रभाव देखिँदैन।
तर अहिले प्रदेश नम्बर 2मा खास गरी जुन मुख्य प्रतिपक्षी दल जुन भन्छ प्रमुख प्रतिपक्षी, कसलाई हेर्नुहुन्छ अहिले?
हजुर,
अब विभाजित अवस्थामा छ अहिले, सबभन्दा ठुलो काङ्ग्रेस जस्तो देखिन्छ।
अब अहिलेसम्म त नेकपा नै थियो होइन, अहिले चाहिँ आधिकारिक रूपमा त्यही छ।
हजुर,
पछि नम्बर जसको बढी होला सत्ताधारी पश्चात त्यसैले पाउँछ।
अहिले जसरी संसद विघटनका विरुद्धमा जुन आन्दोलनहरू भइरहेको छ, खास गरी जसरी अहिले अदालतमा विचाराधीन छ, जुन संवैधानिक इजलासमा छ अहिले, यदि सर्वोच्चले यसलाई सदर गरिदियो भने यो विघटनलाई, त्यसपछि आन्दोलनको औचित्य कसरी पुष्टि गर्छन् यिनीहरू?
अब यो एजम्पसन भयो, तपाईँको परिकल्पना भयो होइन, भन्छ नि म प्रधानमन्त्री भएको भए यस्तो गर्थेँ भन्ने परिकल्पना हो। अब त्यस्तै खालको प्रश्न हो। अब विघटन गरिदियो भने त्यसपछिको राजनीतिक कोर्स कस्तो, देशले नेसनल पोलिटिकल कोर्स कस्तो लिन्छ त्यसले नै प्रदेश 2 पनि निर्धारण गर्छ भने राजनीतिक देशको राजनीतिक परिस्थितिभन्दा अछुतो त रहन सक्दैन यो। त्यो भएर यसैले सर्वोच्च अदालतले के भन्छ त्यसपछिको त्यहाँको प्रभाव देखिन सक्छ। त्यो भएर
तर खास गरी सर्वोच्चमाथि अहिले एकदम धेरै ठुलो जुन दबाब जस्तो देखिएको छ, प्रधानमन्त्रीको जुन अभिव्यक्ति आउँछ कि ढुक्क हुनुहोस्, निर्वाचनको तयारी गर्नुहोस्, हुन्छ नै, यो संविधान अनुसारै छ। तर यता जुन अब पूर्व न्यायाधीशहरूको अभिव्यक्ति आउँछ, त्यस्तै प्रतिपक्षी दलहरू सबैका नेताहरूले जसरी जुन किसिमका अभिव्यक्तिहरू आउँछ, सर्वोच्चले यसमा यस्तोमा अब निष्पक्ष निर्णय गर्न सक्छ त?
गर्छ निष्पक्ष। इतिहास पनि छ, जस्तै पञ्चायती व्यवस्थामा पनि सर्वोच्चले त्यत्रो राजाको शासनकालमा पनि मान्छेहरू पक्राउ हुँदाखेरि बन्दी प्रत्यक्ष देखरेले धेरै शाही आयोग भङ्ग गर्यो। पञ्चायती व्यवस्थामा सर्वोच्च डेरा आएन, ज्ञानेन्द्रको पालामा डेरा आएन। त्यस कारणले सर्वोच्चले पुनः आफ्नो इतिहासलाई कायम राख्दै दिशाहीन हुन थालेको नेपालको राजनीतिलाई दिशा दिन्छ, टुङ्गोमा पुर्याउँछ र निष्पक्ष र संवैधानिक हिसाबले पुर्याउँछ भन्ने म विश्वस्त छु।
भनेपछि यो पुनर्बहाली हुन्छ।
अब त्यही त सर्वोच्चले त्यसमा यही ल्याङ्ग्वेज एउटा फ्रेम गर्ला, त्यसमा पुनर्बहालीको भन्न सक्छ, निर्वाचनको सन्दर्भमा भन्न सक्छ, जुन विषयहरू त्योसँग गाँसिएका छन् ती सम्पूर्ण विषयमा, तर डिटेलमा पुरै भन्छ नि क्लियर रोड म्याप हुने गरी त्यसलाई दिन्छ सर्वोच्चले।
हजुर, तर जसरी कि अब प्रधानमन्त्रीज्यूको जुन किसिमको उहाँको जुन तर्क छ यो संविधान अनुसार नै छ, त्यही किसिमको यदि व्याख्या गरेर सर्वोच्चले यसलाई सदर गरिदियो भने त्यसलाई अब संविधान अनुसार मान्ने कि?
त्यो कम सम्भावना देखेको छु मैले, किन संविधानमा भङ्ग गर्न नसक्ने भन्ने होइन, भङ्ग गर्न सक्ने ठाउँ, प्रतिनिधि सभा विघटन गर्न सक्ने ठाउँ छ, तर 3-4 चरणको प्रक्रिया पार गरेपछि राखेको छ। जस्तै 76 1 अनुसार बनेपछि 2, 3, 4, 5 को प्रक्रिया पुरा गर्नु पर्यो। जस्तै बहुमतको सरकारले 30 दिनभित्र बहुमत लिन नसकेको भए दुईवटा पार्टी मिलेर गर्ने होस्, त्यो पनि भयो भने सबभन्दा ठुलो पार्टी जुन हुन्छ त्यसले गर्नु पर्यो। त्यसपछि चौथो चरणमा ल ठिक छ, ठुलो पार्टीले पनि गर्न सकेन, दुईवटा पार्टीले पनि बहुमत ल्याउन सकेन भने अन्य कसैले गर्न सक्छ कि भने एकचोटि अप्सन खोल्ने हो। त्यो त्यहाँबाट पनि भएन भने अन्तमा हाउसले डिजल्भ हुने, किन जुन हाउसले सरकार दिन सक्दैन त्यो डिजल्भ हुन्छ भन्ने परिकल्पना गरेको छ संविधानले। तर हाम्रोमा चरणहरू मैले भने 4वटा चरण पारै नगरिकन सिधै सातौँमा गएको छ 76 7मा। त्यस कारणले सर्वोच्चले भन्ने सम्भावना कम छ।
हजुर, तर जुन चरणहरू पार गर्नुपर्ने छ ती चरणहरूको यदि जस्तै अब पूर्ण खास गरी करिब दुई तिहाई नेतृत्वको सरकार यदि सरकार चलाउँदैन, निर्वाचनमा जान्छु, ती चरणहरूमा गएर पनि त त्यस्तो अन्य दलहरू सरकार,
है, निर्वाचनमा जान्छु भनेर त कहाँ निर्वाचनमा जानु त जान्छ, तर विधि विधान संविधान कानुन अनुसार निर्वाचनमा जानु पर्यो नि। जति बेला मन लाग्यो त्यति बेला जसलाई मन लाग्यो त्यो थोरै जान्छ त। त्यस कारणले गर्दाखेरि त्यो जाने तरिका छ नि त्यसको, त्यही भएर त संविधान चाहिएको हो नि। नभए कुनै सरकारलाई त्यही भएर त 2 वर्षसम्म अविश्वासको प्रस्ताव लगाउन नपाउने, एकचोटि अविश्वास लगाइसकेपछि 1 वर्ष फेरि लगाउन नपाउने, यी प्रावधानहरू संविधानले राखेको छ नि। भनेपछि संविधान बमोजिम जानु पर्यो जनतामा जाने विषय पनि।
तर अन्य दलहरूसँग सरकार बनाउने हैसियत छैन।
त्यो कहाँ प्रमाणित भयो?
अब आफै अब
मौकै नै नदिकन कसरी प्रमाणित हुन्छ? हामीले भनेर हुन्छ? हाउसमा गयो टेस्ट गर्नलाई कोही, अनि इक्जामै नदिकन फेल भयो भनेर कसरी भन्ने त?
होइन, तर उहाँ त ती तर त्यो दलको करिब दुई तिहाई त बहुमत छ नि त
टेस्ट गरे हुन्थ्यो नि त्यो बेलामा त। त्यो बेला एकचोटि हाउसमा गएर टेस्ट गरेको भए आज त उहाँले भनेको कुरा विघटन संवैधानिक मानिन्थ्यो नि त। प्रक्रिया नै तोकेको छ संविधानले, मैले त्यो भन्न खोजेको।
होइन। तर त्यो दलको अहिले जसरी अब करिब दुई तिहाईको छ, अब त्यो दल विभाजन भइसकेको अवस्था छैन।
त्यो त अहिले तपाईँले भनिराख्नु भएको छ, यस्तो छ नि, त्यो तपाईँले भन्नु त्यो विश्वासमा गएको भए 2/3 पुग्थ्यो कि पुग्थेन, त्यो त टेस्ट हुनु पर्थ्यो कि पार्लियामेन्ट्री सिस्टममा। पार्लियामेन्टमा टेस्ट भएपछि त्यो कुराले मान्यता राख्छ। मैले त्यति मात्रै भन्न खोजेको, टेस्टै हुन पाएन नि। अब तपाईँले अहिले 2/3 भन्नु होला, कसैले भन्ला, त्यो छुट्टै कुरा हो, तर टेस्ट त हुनु पर्थ्यो नि पार्लियामेन्टमा, त्यति मात्रै कुरा हो।
हजुर, तर जसरी यो सरकारले अब काम गर्न सकिरहेको अवस्था छैन, अब जसरी कि अब यो विगत कति 6 महिनादेखि जुन किसिमको नेकपाभित्र जुन अब विवाद हुँदै आइरहेको अवस्था थियो र त्यस्तै खालको अहिलेसम्म निरन्तर चल्ने अवस्था थियो, त्योभन्दा बरु यो निर्वाचनमै गएको नयाँ म्यान्डेट, फ्रेस म्यान्डेट आउँछ भन्ने तर्क अलि तर्क लाग्दैन तपाईँलाई?
होइन, यस्तो छ, 5 वर्षको लागि बाचा बन्धन गरेर जनताबाट मत लिएर 2/3 मत लिएर आइसकेपछि जनतामा गरेको बाचा 5 वर्ष त चलाउनु पर्यो नि। काम गर्न पाएन भनेर त सब्जेक्टिभ वेमा भन्नु भएन, त्यो त अब्जेक्टिभली प्रुभ हुनु पर्यो होइन। काम त भइरहेको थियो नि, 3 वर्ष चलाएकै हो नि, अप्ठ्याराहरू थिए, त्यसलाई संवादबाट समझदारीबाट त्यसलाई सम्बोधन गर्न सकिन्थ्यो, छलफल गर्नु पर्थ्यो अझै जस्तो मलाई लाग्छ। हताशमा यो अलिअलि देशले स्टेबिलिटी लिइरहेको बेलामा अहिले पोस्ट कोभिड पिरियडमा देशलाई अलिअलि पछाडि धकेलेको छ।
हजुर, त्यही त। अब त्यो यस्तो कोभिडको बेलामा पनि काम गर्न सकिरहेको अवस्था थिएन, व्यापक जनगुनासो छ, करिब दुई तिहाई बहुमतको सरकार छ, अब कामै गर्न सकेन भने के गर्ने यसलाई?
अनि हाउसै डिजल्भ गरिदिने त
अब
के कारणले काम गर्न सकेन त्यसलाई सम्बोधन गर्ने हो नि त, वार्ता संवाद।
आफ्नै पार्टीले काम गर्न दिएन।
त्यही त आफ्नै पार्टीमा वार्ता संवाद सहज, त्यही नेतृत्वको जिम्मेवारी भनेको त्यही त हो नि कि यी अप्ठ्याराहरूलाई समन्वय गर्ने, संवाद गर्ने होइन, अलि त्यस कारण
हजुर, भनेपछि यो असंवैधानिक भए पनि प्रधानमन्त्रीको जुन तर्कहरू आइरहेको छ कसरी लिने त उहाँको तर्कलाई?
होइन। उहाँहरूले एउटा कार्यकारी प्रमुखको रूपमा आफूले गरेको डिजल्भको प्रतिरक्षा गर्नु स्वाभाविक हो, मैले यसलाई स्वाभाविक लिन्छु, किन उहाँले गरेको कार्यको उहाँ स्ट्यान्ड त हुनु पऱ्यो नि, त्यसलाई त्यो प्रतिरक्षा त गर्नु पऱ्यो नि। तर त्यो प्रतिरक्षा नै अन्तिम व्याख्या हो र अन्तिम सत्य हो भन्ने पनि होइन। अन्तिम सत्यको लागि त सर्वोच्च अदालतको आदेश कुर्नै पर्छ।
हजुर, सर्वोच्चकै अब जसरी कि सर्वोच्चको विचाराधीन अवस्थामा अब प्रधानमन्त्रीले यसो अभिव्यक्ति दिनु अथवा चौतर्फी रूपमा जुन किसिमका अभिव्यक्तिहरू आउनु, यसलाई कतिको कसरी लिने यसलाई?
होइन, सर्वोच्च हेर्नु, सर्वोच्च भनेको के हो भन्दाखेरि एउटा चाहिँ संवैधानिक एउटा विश्वसनीय इन्स्टिट्युसन हो, जनताको विश्वास त्यहाँ अडिएको छ। त्यस कारणले त्यसको प्रधानमन्त्रीले आफ्नो अभिव्यक्ति दिनु स्वाभाविक हो, तर कुनै न्यायालय जस्तो विषय विचाराधीन रहेको विषयमा त्यसलाई न्यायालयको निष्पक्ष गर्ने जुन उसको इन्डिपेन्डेन्ट स्वतन्त्रता छ त्यसलाई चाहिँ प्रभावित गर्ने हिसाबले, निर्णय नै प्रभावित गर्ने हिसाबले प्रधानमन्त्री मात्रै होइन कुनै पनि पक्षबाट त्यो खालको वातावरण बनाइनु हुँदैन। त्यो चाहिँ कानुनी शासनमा त्यो ग्राह्य हुँदैन। जुडिसियरीलाई इन्डिपेन्डेन्ट छोड्नुपर्छ अनि मात्रै उसले न्याय गर्न सक्छ।
तर जुडिसियरी स्वतन्त्र छ
छ नि स्वतन्त्र, किन छैन?
अब राजनीतिक दलबाटै भागभन्डाको अब हिसाबमा आएको हुन्छ।
भागभन्डा भएर उसमा तपाईँको अमेरिकामा त पार्टीकै मान्छेलाई नियुक्त गर्छ प्रेसिडेन्टले, अनि अमेरिकन सुप्रिम कोर्टले व्याख्या गर्दैन, राष्ट्रपतिकोमा लडेको मान्छे प्रधान न्यायाधीश बन्न जान्छ अनि न्याय व्याख्या पदमा गएपछि उसले पदीय गरिमा मेन्टेन गर्नुपर्ने हुन्छ। तर भागभन्डा ठिकै छ, हाम्रो न्यायिक परिषदको संरचना गलत छ, त्यो कुरा म मान्छु, राजनीतिक छाया छ त्यसमा। तर पदमा गइसकेपछि अब आफैले संविधानमा त्यस्तै प्रावधान राखिदिने, त्यही बाटोबाट नियुक्त गर्ने, अनि एउटा पृष्ठभूमि छ भन्दैमा त्यो इन्स्टिट्युसनमाथि नै विश्वास नगर्ने हो भने त लोकतन्त्र कसरी फङ्सन गर्छ?
हजुर, तर जसरी कि अब यो अदालतमै जसरी अब अन्तिम निर्णय आउने, अदालतकै अब भर पर्ने अहिले जस्तोको अवस्था छ भनेपछि अब जसरी प्रधानमन्त्री जुन किसिमले अब ठकुवाको रूपमा भनिरहनु भएको छ कि निर्वाचन हुन्छ नै, अब
हजुर। अनि पुष्पकमल दाहालजी प्रचण्डजी पनि ठोकुवाको रूपमा पुनर्स्थापित हुन्छ भन्दै हुनुहुन्छ, अन्त के भन्नु त? राजनीतिक दलहरूका नेताहरूले आफ्नो आफ्नो ध्रुवीकृत अवस्थामा आफ्नो आफ्नो पोजिसन लिनु स्वाभाविक हो। मैले तपाईँलाई त्यो भनिरहेको छु।
हजुर, भनेपछि यो पुनर्बहाली हुन्छ र चुनाव अहिले जुन सर्वोच्चले यसलाई उल्ट्याउँछ।
निकास दिन्छ।
हजुर, अब खास गरी हामी अन्त्यतिर छौँ। जसरी कि अब हामीले खास गरी प्रदेश 2कै कुरा गरौँ। प्रदेश 2को अब खास गरी जसरी अब सुरक्षा व्यवस्था अथवा जुन त्यहाँ मानवाधिकार घटना भनौँ विभिन्न किसिमका खास गरी यी सबमा प्रदेश सरकारले अब कतिको यसमा नाराहरू त धेरै ल्याएको छ तर कार्यान्वयनमा देखिएको छैन।
कार्यान्वयनमा यस्तो छ, नाराहरू ल्याएको छ, सोचको लेभलमा आएको छ। कार्यान्वयनमा अझै कर्मचारी प्रशासन लगायतका संरचनाहरू पूर्ण रूपमा बनिसकेको छैन। त्यही भएर डेलिभरीमा चाहिँ समस्या छ, नभएको होइन, त्यो कुरालाई स्वीकारै गर्नुपर्छ। तर ती संरचनाहरू कर्मचारी प्रशासन लगायतका सम्पूर्ण संरचनाहरू आफ्नो बनिसकेपछि डेलिभरी पनि राम्रोसँग हुन्छ भन्ने मलाई विश्वास छ।
हजुर, जसरी कि अब प्रदेश सरकारले आफ्नै कर्मचारीका लागि अब जुन एन ल्यायो, लोकसेवा आयोग, प्रादेशिक लोकसेवा आयोग पनि गठन भइसक्यो, आफ्नो कर्मचारी कहिलेदेखि भर्ना गर्ने त?
निजामती बनिसक्यो। भर्नाको लागि सबै तयारी भइसकेको छ। इन्जिनियरिङहरूको त भ्याकेन्सी नै निकालेर त्यहाँ फर्महरू कलेक्सन भएर भइरहेको छ। अन्य प्रशासनतर्फको लेखातर्फको पनि निस्किने तयारी भइरहेको छ।
तर प्रदेश सरकारले जुन अब एउटा भ्याकेन्सी निकालेको थियो त्यसप्रति पनि विभिन्न किसिमका टिका टिप्पणी भएको थियो।
हेर्नुहोस्, लोकतन्त्रमा मान्छेले आफ्नो धारणा दिन पाउँछ नि त, अथवा कुनै प्राविधिक त्रुटि छ भने त्यहाँ त्योप्रति धारणा दिनु स्वाभाविक होइन। ती संस्थाहरूले ती दिएका त्रुटिमा लजिक छ भने त्यसलाई हेरेर सम्बोधन गर्ने, छैन भने अगाडि बढ्ने।
हजुर, अब अन्त्यमा जसरी कि यो संसद विघटनभन्दा पहिला खास गरी जसरी प्रदेश नम्बर 2 को सरकार अब जसरी कि दुईटा पार्टी एक भइसकेपछि अब ढल्छ कि तब ढल्छ, मतलब नेतृत्व परिवर्तन प्रदेश नम्बर 2 को जुन देखिएको थियो र अन्य 6वटा प्रदेश पूर्ण रूपमा एउटा स्थायी रूपमा थियो, तर अहिले प्रदेश नम्बर 2 मात्रै सुरक्षित छ, बाँकी सब प्रदेश अब कहिले कुन मुख्यमन्त्री चेन्ज हुन्छ, सरकार चेन्ज हुन्छ, त्यो ठेगान देखेको छैन। खास गरी यसले यो अवस्थाले कसरी हेर्नुहुन्छ प्रदेश 2 अहिले?
होइन, त्यो त म पनि मुख्य न्यायाधिवक्ताको रूपमा शपथ ग्रहण गरिसकेपछि जहिले पनि भोलि सरकार ढल्छ कि भन्ने सुन्थेँ, जहिले पनि आज हुँदैछ भोलि हुँदैछ, त्यो बजारी हल्ला थियो। तपाईँले स्थायित्वको रूपमा हेर्नु, प्रदेश 2कै सरकार एक्चुअली 3 वर्ष स्मुथली बिना कुनै अप्स एन्ड डाउन गयो। मलाई लाग्छ अहिले पनि सेम कन्डिसन छ, बरु अरू प्रदेशमा हङ्गामा छ, त्यहाँ त्यस्तो अप्ठ्यारो छैन।
प्रदेश 2 को नेतृत्व परिवर्तन अहिले देख्नुहुन्छ?
मैले चाहिँ त्यो सम्भावना देखिरहेको छैन अहिले त्यस्तो।
जसरी दुईटा पार्टी एक भएर एक बन्यो, अब हजुर
मेजोरिटी छ, दुईवटा पार्टी मिलिसकेपछि मेजोरिटी छ, फुल मेजोरिटीको गभर्मेन्ट छ, त्यही भएर मैले त्यस्तो सम्भावना कुनै देखेको छु।
सरकार परिवर्तन भन्दा पनि पुनर्गठन।
त्यो पनि अब त्यो राजनीतिक विषय हो, म त्यसमा अपडेट छैन।
हजुर, हस् त हाम्रो कार्यक्रमलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
यहाँले मौका दिनुभयो, यहाँलाई पनि धन्यवाद छ।
हजुर, आज हामीसँग हुनुहुन्थ्यो प्रदेश नम्बर 2 का मुख्य न्यायाधिवक्ता दीपेन्द्र झा।